साथीहरू नमस्कार। आज चाहिँ हामी यो नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 जुन चाहिँ 2081 साल वैशाख 26 गतेदेखि लिएर वैशाख 30 गतेसम्म भृकुटी मण्डपमा भइरहेछ। यसमा चाहिँ तपाईँहरूले विभिन्न खालको नेपालका औद्योगिक व्यापार तथा घरेलुका सामग्रीहरू पनि देख्न सक्नुहुन्छ। यही महोत्सवमा मेलामा चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो चेन्जिङ नेपालको स्टल पनि राखेका छौँ। तपाईँहरूले चाहिँ इन्ट्री गेटबाट सिधै अगाडिपट्टि तपाईँले हाम्रो चेन्जिङ नेपालको स्टल देख्न सक्नुहुन्छ। हामीले चाहिँ चेन्जिङ नेपालको स्टलमा चाहिँ विभिन्न घरायसीदेखि लिएर औद्योगिक रूपमा चाहिने विभिन्न प्रकारको एग्रिकल्चर फुड का मेसिनरी उपकरणहरू हामीले राखेका छौँ। तपाईँहरूलाई चाहिँ हामीले के के राखेका छौँ तपाईँले यहाँ सर पनि देखाउनेछु र तपाईँहरूले चाहिँ वैशाख 26 देखि 30 गतेभित्रमा यहाँ भृकुटी मण्डपमा आएर चाहिँ सबै मेसिनको बारेमा बुझेर विभिन्न अहिले डिस्काउन्टहरू दिइरहेको छौँ, त्यो सबै कुरा लाभहरू उठाउन सक्नुहुन्छ। अब तपाईँलाई म एक एक गर्दै हामीसँग के के मेसिनरी उपकरण राखेका छौँ भन्ने कुरा देखाउन गइरहेको छु। त्यसमा तपाईँलाई म सुरु गर्छु। यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ यो उखुको जुस निकाल्ने मेसिन। यसबाट चाहिँ तपाईँको हाम्रो हेर्न सक्नुहुन्छ डायमन्ड कटिङ रोलर लगाएर हामीले चाहिँ उखुको जुस बनाउने मेसिन राखेका छौँ। त्यो सँगसँगै यतापट्टि चाहिँ यो स्मल स्केल घरको बिजुलीबाट चल्न सक्ने तोरी मिल, ओइल एक्सपेलर, तोरी पेल्ने मेसिन राखेका छौँ। सँगसँगै त्यो हाते सिलर, विभिन्न प्लास्टिकका आइटमहरू सिल गर्ने हाते सिलर मेसिन राखेका छौँ। त्यो सँगसँगै यता ब्यान्ड सिलर प्याकिङ गर्ने मेसिन, तपाईँले प्लास्टिक मसलाहरू र कुनै पनि आइटमलाई सिलिङ गर्ने ब्यान्ड सिलर मेसिन पनि राखेका छौँ। त्यो सँगसँगै फलफुल तथा सागपात अथवा गुन्द्रुक सुकाउने मेसिन, यो चाहिँ डिहाइड्रेट ड्रायर भन्छौँ। यसमा हामीले मासु, फलफुल, होइन, चाना, सब्जीका चाना सबै हामीले सहज रूपमा यसमा सुकाउन सकिन्छ, यो राखेका छौँ। त्यो सँगसँगै स्मल स्केलमा यो मोमोको रोटी, कुनै पनि रेस्टुरेन्टलाई चाहिने मोमोको रोटीहरू बनाउने मेसिन, यो मोमोको रोटी मेसिन राखेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि हामीले अचारको लागि चाहिँ विभिन्न सेपको चाहिँ तरकारी हामीले काट्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले यो मेसिनमा चाहिँ 8वटा डाई दिएर विभिन्न सेपको तरकारी कटिङ गर्ने मेसिन पनि राखेका छौँ। र छेउमा हामीले चाहिँ के पनि राखेका छौँ भने अहिले अब गर्मी मौसममा फलफुल र तरकारीको जुस चाहिँ एकदमै धेरै डिमान्ड हुन्छ, यसको जुस बनाउने मेसिन पनि मैले यहाँ राखेका छौँ। त्यो सँगसँगै यतापट्टि हाम्रो बेकरीमा भयो, रेस्टुरेन्टमा भयो, त्यसमा चाहिँ पिठो मुछ्नुपर्छ। पिठो मुछ्ने चाहिँ यो डो मिक्सर हामीले राखेका छौँ। डो मिक्सर पनि हामीले यो अहिले 10 केजीको राखेका छौँ। हामीसँग चाहिँ 5 देखि 20 केजीसम्मको एभाइलेबल छ। यतापट्टि हेर्नुहुन्छ अचार प्याकिङ गर्ने मेसिन। हामीले त अब अचार काट्ने मेसिन हेऱ्यौँ, त्यो सँगसँगै हामीले चाहिँ के गर्नु पर्यो, अचार पनि प्याक गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले यो सिलर मेसिन राखेका छौँ। त्यो सँगै अहिले बबल टीको एकदमै राम्रो डिमान्ड आएको छ। बबल टीको डिमान्डको लागि चाहिँ यो कप सिलर, सिलिङ गर्ने कप सिलर मेसिन र त्यसलाई चाहिने चाहिँ हामीले यो प्लास्टिकको फिल्म यो पनि हामीले सँगसँगै दिइरहेछौँ। यतापट्टि सानो अझै घरको लागि चाहिँ सानो घन्टाको 5 केजी पेल्ने चाहिँ oil expeller mini oil mill पनि राखेका छौँ। र गर्मी मौसममा सबैभन्दा बढी रुचाइने भनेको आइसक्रिम हो। त्यो आइसक्रिम बनाउनु यो सफ्टी आइसक्रिम पनि हामीले यहाँ महोत्सवमा राखेका छौँ। अब अरू पनि हामी तपाईँलाई यतापट्टि देखाउँछौँ है। यतापट्टि हामी हेरौँ, यतापट्टि हामीसँग चाहिँ भनेको यहाँ अर्को अघिको पनि एउटा जुसर मेसिन थियो भने यो अर्को खालको, यो अर्को मोडलको यो फलफुल तथा तरकारी जुस निकाल्ने मेसिन राखेका छौँ। यतापट्टि हाते आलु अदुवाको चाना बनाउने मेसिन हाते पनि राखेका छौँ र सँगसँगै हामीले चाहिँ मोटरवाला पनि स्लाइसर राखेका छौँ। यतापट्टि चाहिँ ग्रेभी मेसिन भनेको छ। ग्रेभी मेसिन भनेको तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि ग्रेभी भनेको चाहिँ टमाटरको ग्रेभी हुन्छ होइन। त्यो सँगसँगै तपाईँले टमाटरको ग्रेभी भयो, अरू अरू आलु जुन धेरै पाकेका फलफुल हुन्छ त्यसको ग्रेभी बनाउने पनि हामीले मेसिन राखेका छौँ। यतापट्टि बफ किमा, बफको भयो, चिकनको भयो होइन, पोर्कको किमा बनाउने मेसिन पनि हामीले राखेका छौँ। र यतापट्टि अर्को यो कागज र सालको पातको दुना टपरी बनाउने मेसिन र त्यसलाई चाहिने सेप दिने दुनाको डाई पनि हामीले यहाँ राखेका छौँ। र यतापट्टि भित्रपट्टि आउन सक्नुहुन्छ, भित्रपट्टि हेरौँ। भित्रपट्टि चाहिँ हामीले यहाँ मकैको फुल बनाउने पपकर्न मेसिन, ल हेर्नुहोस्, मकैको फुल बनाउने पपकर्न मेसिन राखेका छौँ यहाँ। त्यसबाट अनि यतापट्टि अर्को भनेको चाहिँ हामीले combine rice mill and mix mill भनेको धान कुट्ने पिठो पिस्ने मेसिन चाहिँ यतापट्टि धान कुट्ने पनि यतापट्टि पिठो पिस्ने यो मेसिन पनि राखेका छौँ। अब तपाईँहरूले चाहिँ हाम्रो यो मेला महोत्सव मेलामा आएर यो सबै मेसिनहरूको बारेमा जानकारी लिएर विभिन्न हामीले दिएको डिस्काउन्टहरू लिएर तपाईँले आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुनेछ। यो बाहेक पनि अन्य थुप्रै तपाईँहरूलाई मेसिन उपकरण या साना ठुला हेर्नु पर्यो भने अहिले भृकुटी मण्डपबाट हाम्रो अफिस भनेको 5 किलोमिटर परतिर मात्रै छ। तपाईँहरूले यहाँ भृकुटीमा आएर साना साना मेसिन हेर्ने, त्यसपछि अरू ठुलो मेसिन चाहिएमा तपाईँहरूले हाम्रो।